दाइ त बलसम्म जाने राम्रै आउनु होइन।
के छ भोलिसम्म?
के छ लगातार नम्बर 13 अङ्क सफल भएको छ भने 1 अङ्क 14 अङ्क देखाउन सफल भएको छ भने पर्व समाज
पसल झ्याउला र
पुरै देखिँदैन तपाईँको लाइभ हो,
15।
कभर हुँदैन, लाइभ होइन सर,
भएको छ। यस खेलको
रेकर्ड गर्नु
रेकर्ड मात्रै हो।
समाप्तिपछि हामी आन्सान नेपाली समाज र भेसु परिवार बिच प्रतिस्पर्धा गराउनेछौँ।
हजुर,
कृपया तपाईँ पनि दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। र एयरपोलदेखि
त्यो खानेकुरा छैन
कसलाई चाहियो फेरि?
ए यहाँ
यो डोज पुग्छ?
पुग्छ मालको।
हजुर,
भने स्याङ्जा परिवारले
अब हिमालय खाने मान्छेलाई त डोज धेरै हान्ला नि।
होइन इलमिरी हो नि त मेरो, फेरि इलमिरीले नपुग्ने।
बी बिच खेल्नेछ।
यो इलमिरी हो,
जुन खेलको समाप्तिपछि हामी एयरपोलदेखि
इलमिरीले नपुग्न सक्छ डोज।
होइन इलमिरी नै हो यो पनि,
फेङ्बो भिसी र
इलमिरी नै होला।
फ्लेभर होला नि त्यसको।
बगरसङ फेगु ए बिच प्रतिस्पर्धा गराउनेछौँ। कृपया तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनु होला।
खाने तपाईँले अर्को पनि छ नि यहाँ दाइसँग छ नि,
यो पोलले डिस्टर्ब गरिरहेको छ।
दाइको लागि लौ लाग्यो
सिगरेट चाहियो त फेरि?
चाहियो।
हो,
लगातार नम्बर विश्वकर्मालाई, विश्वकर्माको नम्बर 15 बराबर।
सानो खाने भएर होला कि
परोपकारी नेपाली समाज अध्यक्ष मिनेश गुरुङज्यू कृपया यस मञ्चमा सम्पर्क गरिदिनुहोला।
मलाई फोन गरेर।
यस समाजका अध्यक्ष कृपया यस मञ्चमा सम्पर्क गरिदिनुहोला। दोस्रो प्रहार नम्बर पर्व समाजलाई, पर्व समाजले आफ्नो खातामा 17 अङ्क थप्न सफल भएको छ भने 17 बराबर। स्याङ्जा परिवार र बाग्लुङ बिच भइरहेको खेलमा स्याङ्जा परिवारले आफ्नो खातामा 2 अङ्क देखाउन सफल भएको छ भने बाग्लुङको नम्बर 1 दुईले यस समाजका कोषाध्यक्ष मिलन थापा कृपया तपाईँ पनि यस मञ्चमा सम्पर्क गरिदिनु।
नम्बर भनिदिन्छु।
2-1, सरी 2-4, 2-4,
2-4।
माइक नभएर कि।
अमृत अधिकारी कृपया यस मञ्चमा सम्पर्क गरिदिनु। अमृत अधिकारी भइरहेको थियो विश्वकर्मा परिवार र पर्वत समाज बिच भइरहेको छ।
3-4,
बराबर अङ्क नम्बर पनि 19 बराबर। खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
4-4।
नम्बर विश्वकर्मालाई, विश्वकर्माको नम्बर 21
हेलो, 4 बराबर,
भने पर्व समाज 19। यस खेलको समाप्तिपछि हामी आन्सान परिवार र फेसु परिवार बिच प्रतिस्पर्धा गराउनेछौँ।
4-4।
कृपया तपाईँहरू पनि तयारी अवस्था रहिदिनु होला।
लगातार नम्बर।
स्याङ्जाको 6-6 भने बागलुङको 4।
लगातार नम्बर आएको छ 7-4। 5-7।
विश्वकर्मा समाज र
छैन।
पछि हामी भेषो परिवार र आन्सन परिवारको प्रतिस्पर्धा गराउनेछौँ। कृपया तयारी अवस्थामा रहनुहोला दुवै टिमका खेलाडी साथीहरू। जुन खेललाई सन् यस खेलको
6-7। बागलुङ बीको 6 छ भने स्याङ्जाको 7। 6-7।
अर्को ग्राउन्डमा मोक्पो भिसी र मगरसम
मिठो ब्लक पारेर नम्बर बराबर गराउनु भएको छ, 7 बराबर। 8-7।
पोल एमा भइरहेको खेलको समाप्तिसँगै मगरसम फेगुए भर्सेस मोक्पो भिसी, कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिन हार्दिक अनुरोध गर्दछु। साथै तल्लो ग्राउन्डमा यो खेलको समाप्तिसँगै आन्सन भर्सेस भेसो परिवार हुनेछ।
9-8।
आन्सनका खेलाडी मित्रहरू तयारी अवस्थामा बसिदिनु होला, साथै भेसोको खेलाडी मित्रहरू पनि तयारी अवस्थामा। धन्यवाद।
10-8। 10-8।
पोल बीमा आन्सन भर्सेस भेसोको खेल सञ्चालन गरिदिन हुन्छ। र सहायक अम्पायर भूमिकामा
11-8। नम्बर लगातार नम्बर आइरहेको छ। मान्छे हेर के मान्छे हेर, मान्छे हेर्ने गर।
सहायक अम्पायर गणेश छेत्री तल्लो ग्राउन्डमा आन्सन भर्सेस भेसोको खेल हुँदै गर्दा गणेश छेत्री सहायक अम्पायर भने प्रमुख अम्पायर भूमिकामा आदिक लामिछाने मगर।
12-8।
यस खेलको समाप्तिसँगै
अघिल्लो सेट कसले जित्यो? यो फर्स्ट सेट हो।
9-12।
धेरै सोचेर डिसिजन गरे।
पोल एमा यस खेलको समाप्तिसँगै मोको भिसी भर्सेस मगरसम ठेगुए हुनेछ। कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मगरसम ठेगुए भर्सेस मोको भिसी पोल ए माथिल्लो ग्राउन्डमा खेल हुनेछ। खेलको समाप्तिसँगै कृपया दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन।
11-13। 14-11।
डराइदिनु भयो त दाइलाई त।
13-14।
यो चाहिँ बल्ल।
15-13। 16-13। 16-13। 13। 14-16।
मात्रै थियो अहिले।
17-14।
हुनेछ, जसको
18-14।
मिलाउनेमा त पुग्दैछ त दाइ त।
के होला त छैन, अलिक पम्प दिनु पर्यो क्या, पम्प दिनु पर्यो क्या स्याङ्जालाई। अगाडि त्यो नम्बर यसो
यो खेलको समाप्तिसँगै तल अथवा माथि भूमिका आयोजकका साथीहरू कृपया।
20-14 नम्बर लगातार आएको छ है। बागलुङ बीको 20 छ भने स्याङ्जा एको 14। 15-20।
16-20। 17-20। 21-17।
हामीलाई यहाँनिर आइफोन हराएको छ भने आइफोन
18-21।
कसैको मोबाइल मिसिङ भइरहेको अथवा भएको छैन भने खोजी छाम्नुहोला। यहाँनिर एउटा मोबाइल आइपुगेको छ सम्पर्क कार्यालयमा।
19-22। 24-19।
यताबाट बाग्लुङ।
25-20 को अन्तरमा गेम सिद्धिएको छ।
तल त दर्शकै छैन।
All right, all right.
बल राइट छ।
मान्छे भित्र यता ओभर। मलाई शिव मानन दिनु, यहाँ देखाइदिन्छु म क्यामेरामा।
यही हो मौका, छोड्न हुन्न। रिप्ले गरिहाल।
राइट हो नि, फल छैन। जाने छैन रे। त्यस्तो नि भन्न कहाँ पाइन्छ हौ रेफ्रीले जाने छैन भन्न। रिबल।
रेफ्री डिसिजन गरौँ।
मान्छे कडा छ नि, क्याप्टेन हो नि।
1-2। लामो समयको विवादपछि 1 नम्बर।
भर्सेस देश परिवार बीच हुनेछ। आञ्चल नेपाली समाज भर्सेस देश परिवार बीच हुनेछ, जसको प्रमुख अम्पायरको भूमिकामा अनिल लामिछाने हुनुहुन्छ भने सहायक अम्पायरको भूमिकामा गणेश खत्री। कृपया तपाईँहरू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बल डिस्टर्ब गरेको रे।
2-4। 4-4।
5 बराबर।
6-5। 7-5। 8-5। 9-6। 9-6, 9-6। 9-6 नै हो।
आयोजकले पानी दिनु।
11-7।
आज टाढा टाढाबाट आउनुभएको छ।
9-11। 12-9। 13-9।
10-13।
के गर्नु के तिमी बिचमा त उता पाली पड्क्यो भन्छ मैले गल्ती।
अत्यन्तै रचनात्मक र प्रतिस्पर्धात्मक खेलको बाँकी रहेको
16-11।
पर्वत समाज 9, 10-9।
13-16।
पर्वत समाजको अङ्क तालिका 10, विश्वकर्मा 10, 10 बराबर। अहिले भने नम्बर विश्वकर्मातर्फ। विश्वकर्माले अङ्क तालिकामा 11 अङ्क पुर्याएको छ भने पर्वत समाज 10, 11-10।
म यो जिउ दुखेर हाँस्न भएन।
रक्षाबन्दी बलियो भएको कारणले गर्दा सर्ट कटेन, जसको फाइदा विश्वकर्मालाई। विश्वकर्मा 12 छ भने पर्वत 10, 12-10, 12-10को स्थिति। रक्षित थियो, बचाउ पनि उस्तै सँगसँगै हानेर
17-14।
प्रयास गर्दा गर्दै पनि बल जाँदा फाइदा पर्वत समाजको अङ्क तालिकामा 11 पुर्याएको छ भने विश्वकर्मा 12।
15-17।
रक्षाभक्तिको कारणले पुनः अङ्कसँगै पर्वत समाज 12 पुगेको छ भने विश्वकर्मा 12, 12-12।
18-15, 3 नम्बरको अन्तर।
19-15। 16-19। 17-19।
21-18।
फाइनल खेल्छ, फाइनल भन्नाले तेस्रो गेम फाइनल खेल्छ।
22-18। 19-22।
विश्वकर्मा हारा 19 15-19।
20-22।
15 विश्वकर्माको 15।
21-23।
एकछिन हान्नै पर्छ। एनी वान चेन्ज हो नि यो। ल
एक एक सेट बराबर बाग्लुङ भर्सेस स्याङ्जा। तेस्रो सेट। बाग्लुङ समाज बी र स्याङ्जा समाज बिचको गेमको
खेल भने पर्वत समाजको कोल्टोमा परेको छ र टाढाबाट यहाँसम्म आएर आफ्नो खेल प्रदर्शन गर्नुभएकोमा विश्वकर्मा समाजलाई धन्यवाद दिँदै पर्वत समाजलाई अघिल्लो यात्राको लागि बधाई दिन चाहन्छौँ। धन्यवाद। र तल्लो क्रममा अबको खेल आन्सार नेपाली समाज भर्सेस देशो परिवार बिच हुनेछ, जसको पर्वत भूमिकामा रहनुहुनेछ अनिल लामिछाने मगर भने सहायक भूमिकामा गणेश छेत्री।
सबै खेले त्यही खेले।
तल्लो क्रममा जेसो भर्सेस आन्सार नेपाली समाज। जेसो भर्सेस नेपाली आन्सार नेपाली समाज।
मैदान प्रवेश गर्नुहोला। जुन खेल अनिल लामिछाने बगर्ज्यू, अनिल लामिछाने बगर्ज्यू, कृपया तलको खेल सञ्चालन गरिदिनुहोला। तलको खेल आन्सन भर्सेस जेसो बिच हुनेछ, जसको प्रमुख अम्पायरको भूमिकामा अनिल लामिछाने बगर्ज्यू र सहायक अम्पायरको भूमिकामा गणेश खत्रीज्यू। जेसोको कोर्ट बीमा लगत्तै हुने खेल आन्सन भर्सेस जेसोको प्रमुख अम्पायरको भूमिकामा मदन गुरुङ दाइलाई अनुरोध गर्न चाहन्छु। मदन गुरुङलाई लगत्तै हुने खेल आन्सन भर्सेस लगत्तै हुने खेल आन्सन भर्सेस जेसोको लगत्तै हुने खेल प्रमुख अम्पायरको भूमिकामा मदन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। मदन गुरुङज्यू। जेसो भलिबल, जेसो भलिबलका साथीहरू छिटोभन्दा छिटो तलको खेल मैदानमा प्रवेश गरिदिनु होला। साथमा आन्सन नेपाली समाज छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु होला। हामीले 2 मिनटको समय राखेका छौँ। देखा रहोस्, आन्सन नेपाली समाज भर्सेस जेसो भलिबल छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु होला। 2 मिनटको समय राखेका छौँ। यद्यपि तपाईँहरू मैदान प्रवेश नगर्नु भएमा हामी वाकओभर गर्न बाध्य हुनेछौँ। समय अत्यन्तै कम छ। 2 मिनटको समय राखेका थियौँ।
रेफ्रीलाई मान्ने
समय अत्यन्तै कम छ। छिटोभन्दा छिटो मैदान प्रवेश गर्नुहोला।
नम्बर बराबर हो।
तलको खेल हुन गइरहेको छ, जसको सहायक अम्पायरको भूमिकामा गणेश खत्री मैले बार बार वाचन गरिरहेको छु।
यता त फेरि होइन, उता के भने यिनीहरू गल्ती फेरि।
यताको त होइन, त्यस्तो भन्छ।
बल यता देखाउने बित्तिकै फेरि यिनीहरू गल्ती के। अहिले त यिनीहरू आफ्नो बल देखाउँछ।
तलको खेल सञ्चालन गरिदिन अम्पायर मदन गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। अन्यथा विवाद नजिम्दिनु होला। अम्पायरको डिसिजनमै नै अन्तिम डिसिजन मानिदिनु होला। झैझगडाले एउटा नेपालीको साथ दिँदैन। समन्वय गरेर अगाडि बढ्नु होला। अम्पायरको निर्णयलाई अन्तिम निर्णय मानेर खेल पुनः सुचारू गरिदिन अनुरोध गर्न चाहन्छु। यद्यपि लामो समय लिनुभयो भने मैदानमा अम्पायर नगर्ने खेलाडीहरूलाई बाहिर आएर वाकओभर गर्न बाध्य हुनेछ। समय एकदमै कम छ। अम्पायरको भूमिकालाई अन्तिम निर्णय मानिदिनु होला। धन्यवाद।
बल कटिसकेको छ कि छैन? ओभरल्याप छैन यार। हामीले यहाँबाट हेरेको छ, भिडियो हेर्नुहोस् न यार। हो भने ए भिडियो रि गरौँ, बल यता नि बल।
त्यो भिडियोमा के अरे सोलो गरेर हेर्नुपर्ने हो।
भिडियोमा सोलो गरेर देखाइदिन्छ फेरि।
सोलो मोसनमा देखाउनु पर्ने।
बिच बिचमा चाहिने हो क्या भिडियो यार, अलिकति ब्याक गरेर मिल्दैन अप्ठ्यारो।
मिलिहाल्छ नि, के मिल्दैन।
पैसा माग्नु
मिलिहाल्छ, त्यसरी डिसिजन दिउँ न यहाँ।
पैसा चाहियो कि मलाई, पैसा
किन
मानन चाहियो कि म डिसिजन निकालिदिन्छु यहाँबाट।
मानुन माग्नु क्या।
यहाँ स्टप गरिसकिए गेम सिद्धिने बेलासम्म यार।
उसै ढिलो उतै ढिलो गर्नु।
हजुर।
एउटा क्या तलबाट बोले बोले चाहिँ माथिबाट सुनेको। दुईटा लफडा भयो, एउटा तिनवटा लफडामा फाइटै होला जस्तो म जान्छु।
अब फेरि यता चित्त बुझाउनु।
रि भयो भने हामी खेल्दैनौँ अरे।
रेफ्री त दुईटा मिल्नु पऱ्यो नि।
गेम त सुरु हो भर्खरै, सेट चाहिँ सुरु हो। लास्ट गेम सुरुवात
खेल न हो, खेल।
हातबाट मात्रै खेल्नु।
चढेको छैन, अब चढ्यो भने 3 हुन्छ, चढेन भने रि।
रि भयो।
रेफ्रीको डिसिजन।
24 24 अहिलेको बल्ल मिल्ने हो।
भिडियो हेरे हुन्छ क्या,
माइकमा फुक्थ्यो क्या 2 मिनटभित्र भन्नु।
यहीँ छ भिडियो केटा हो।
भिडियो एडिट गरेर हेर्नु क्या त, यत्रो बेर के याद गर्नु।
दाइ यहाँ भिडियो बनिरहेको थियो, यस्तो
पारस
मैले डिस्टर्ब गरेँ।
तपाईँको ढाड पनि इम्पोर्टेन्ट छ नि, खिचाउनुहोस् न एकछिन।
कटाइदिउँला घर लागेर
कटाउने हो, यहाँ सुरु नै गर्दैन म्याच।
माइक पनि राख्नुपर्ने हो क्या।
रेफ्री चेन्ज होइन, सुरुबाट
भिडियो हेर्दैछ उसले।
रेफ्रीले स्क्रिन हेर्दैछ, चेक गर्दैछ।
तपाईँ यहाँ देखाउनु न ब्रो, देखेन रि गर्नु एकछिन स्टप गरेर गर्नु।
भएन। यो केटाले घमण्ड गर्न खोजेको कहाँ हुन्छ त्यस्तो? रेफ्रीको डिसिजन मान्नु नि केटाहरू।
माइक रहेछ त्यहाँ, के माइक होइन लाइट हो।
भइहाल्छ नि हौ।
को हो क्याप्टेन थाहा छ तपाईँ? नम्बर जोडाउनु हाम्रो आएको त क्याप्टेन सब चिन्ने हो होइन। टिटी त बल्ल ल्याएर दिएँ, अहिले आफैले बजाउनु पर्ने।
त्यहाँको भिड फुटाल्नलाई होइन,
उता
4-2।
यता छिरेको थियो है अहिले।
आधी
ठुलो हुन्न क्या बाँकी दलो
छुने होइन।
यस्तो झड्के हान्ने यस्तो हो क्या। नेटमा छ, नेटमा
3-5।
500 बनाइसक्यो
गिरी दाईको च्यानलबाट आउँछ।
देख्नु भएको छ।
गिरी दाईले काम लाउनु भएको छ, अब फर्काउनु पऱ्यो नि।
5-4 हो।
होइन, 2 बराबर थियो,
4-5।
यहीँबाट कन्टिन्यू रि भएर कन्टिन्यू भयो।
पानीको काम पानीको काम
6-4।
पल्लो खेल समाप्तिसँगै खेल बीमा बाग्लुङ ए भर्सेस गोर्खाली ए
बराबर।
तयारी अवस्थामा बस्नुहोला। यो खेलको समाप्तिसँगै बाग्लुङ ए भर्सेस गोर्खाली ए
6 all.
यहाँ छ, यो पुरा
भीम पोखरा दोरी हो।
ल ल भयो, खेलाइहाल्नु त, टाइम छैन क्या। बल फालिदेऊ न बल।
त्यसलाई निकालिदिएर
7 all.
यस्तो राम्रो खेल्नु भएन
8-7।
विदेशी खेलाडी मगरलाई विदेशी खेलाडी मगरलाई कृपया सम्पर्क कार्यालयमा सम्पर्क गर्नुहोला। विदेशी खेलाडी मगरलाई
हुँदैन होला मेरो काखमा बस्नु, बहिनीको काखमा बस्नुपर्छ हौ। अलिकति पानी दिँदा
कन्टिन्यू
खाएको हो क्या यो चिसो हो क्या अलिकति।
होइन के 10-9।
कति भयो? यता 9 हो।
10-9।
बाग्लुङलाई ताली बजाउनु पऱ्यो नि हामीले।
पानी छैन, केही छैन।
छवटा एक नम्बर छवटा एक।
लिड भएर त एक
12-11।
यो रोटेसन कति बिगारेको?
गरेको छु कि मैले घटबड त कम त गरेको छु र।
आयो ल।
पोइन्ट पनि भन्दै गर्नु है।
12-12।
हो, धन्यवाद।
मुनि त कोही मुनि त कोही छैन, मान्छेहरू।
त्यही त हामी नसुनेर यहाँ हेरेको।
यता बसेको केटा।
होइन, त्यही गरौँ भने स्याङ्जाले
यता यता चेन्ज भयो। दिदीहरू मरेपछि
13-12।
त्यो मनोज बाग्लुङको सर हो र,
हो र सेमी होला
पल्टाउनु 25-0 गराउनु मन थियो कि
त्यही हो बाग्लुङ।
अरू टिम नि राम्रै हुन्छ नि। उनीहरू त जहिले हामी जता नभयो त्यताको बाघ देखिन्छ।
पानी के भन्नुभयो? पानी भन्नुभयो।
माइक लाउनु पर्ने भयो यार।
ग्राउन्डलाई के फरक पर्छ र? जित्नुहोस् न फ्याट्टी, गेम खेलेर जित्ने हो।
चारी
यसले छेक्यो हो, अलिक बिना राखिदिन्छु नि त ल।
चारी राताराती
यो त टप जस्तो
हाम्रै हो कि लिड त।
14-12।
लिड आइसक्यो।
जित्यो जित्यो अनि
पानी
यस्तो गरेको के हो?
फालेर फर्काउँछ नि केटाहरू त्यहाँ।
ए जित्यो
यही रहेछ केटाहरू। केटाहरू कम्पनी यही छ क्या। फालेर फर्काउँछन् एकछिनमा।
मैले
फालेर
ल ल, मलाई त दाइ भएर उता बताइदिएको कि मलाई के थाहा त नि अनि म त दाइ भएको भएर यता बताइदिएको अघि त्यही भएर नरोज दाइहरू यता बस्नु
पार्टी तलको गेम हेर न। आउट हो यार, त्यो म ध्यान गर्ने कि आउट हो, आउट हो।
उसले आएको नि।
बल चाहिँ आउट हो, तल माथि आउट हो त प्योर आउट हो यार। स्याङ्जाको सपोर्ट भयो नि आउट हो यार। त्यो त आउट हो।
एकछिन हेर म रेफ्रीको।
नम्बर अरे।
नम्बर यता 13-15।
कसले त हो?
अँ
घटाएकै हो।
नम्बर यता दिइसक्यो, के लागि नम्बर दिइसक्दाखेरि
अहिले जिते नि के हुने है?
बोले त त्यो नि यो
गाह्रो
रेफ्रीको पनि दिमाग खराब
पुनः माथिल्लो ग्राउन्डमा विवाद देखिएको छ। अम्पायरको भूमिकालाई नै अन्तिम भूमिका मान्नु होला। माथिल्लो ग्राउन्डमा त्यो जालीभन्दा सबैजना प्लेयर बाहेक सबैजना बाहिर निस्किनु होला। एक घन्टाबिच खेल रद्द हुनेछ। कृपया खेलाडी बाहेक अन्य दर्शक सबै बाहिर निस्किनु होला जालीभन्दा।
बिरुले कडा हानेछ नि त
माथिल्लो ग्राउन्डमा हुनुभएको जाली भन्दा बाहिर निस्किनु होला सबैजना। यहाँ विवाद देखिएको छ। यहाँ ग्राउन्ड सानो छ, आफ्नै साथीहरू साइडमा बसेपछि आफ्नै साथीहरूलाई डिस्टर्ब हुने कारणले गर्दा पुनः पुनः विवाद आइरहेको छ। त्यसले गर्दा सम्पूर्ण दर्शकहरू बाहिर बसेर हेरिदिनु होला अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शकहरू माथिल्लो ग्राउन्डको जालीभित्र रहनुभएको दर्शकहरू सबैजना बाहिर निस्किन अनुरोध गर्न चाहन्छु।
दाइ कहाँ गयो? आइसक्यो।
त्यो दिदी वहीँ ग्राउन्ड उता उसमा गरेर बोलेको नि ठाउँमा।
तालै छिटिसक्यो नि।
यता आउट भएको थियो, त्यसले आउट देखाएको छ।
रेफ्रीको लागि परिचय दिनु परिणाम।
अनि त्यो मेन रेफ्री छ नि, त्यसले चाहिँ राइट देखायो कि अनि त्यो भएर
तल
यताको राइट देख्दैन नि त यताको।
नाचिरहेको केटाहरू
यो हो नि त गेम। उयो यसो फ्याँ गरेर त यहाँ बिचमा बस्नु।
एक घन्टै लाग्यो।
सुनिन्छ भने
त्यही भयो। अब यिनीहरूले फेरि
नि।
मिटिङ गराएको है, अर्को टिम पनि छिर्नु पाएको।
के गर्ने कि कोही छैन कि तल त।
तल त मान्छे हो कोही भन्यो आउँदाखेरि मस्त नाचिरहेको नाचेको हेरेर।
पानी व्यवस्था, पानी व्यवस्था आयोजकहरूको पाइन्छ होइन, आयो पानी पाइन्छ।
फाइटै खेल्न जस्तो लाग्यो मलाई
ए अँ।
के भर्खर एकछिन सन्चो
नकआउट गर्ने हो, नकआउट गर्ने।
त्यो बाहिरको मान्छे खस्छ निकाल्नु।
ए कस्तो
दुईजना आउट।
बिनी।
दिदीले नि गरेर मिलाउनु दिदी पनि जानु
तर आउटै थियो है त्यतिखेर। नम्बर चाहिँ
नम्बर चाहिँ पाउनुहुन्छ।
यता आउट थियो कि बल, यता थपिनेवाला थियो।
यति उ गरेर यति बल सिधा आउट।
यस्तो भयो कि
एकचोटि रेफ्रीले पनि यस्तो गर
यता साइडले बस्छ नि, त्यसले आउट देखाएको, अनि फेरि अग्लोमा नि यताले चाहिँ के।
होइन। फेरि
यो री हो कि के हो?
एकछिन वेट गर्नु, वेट गर्नु।
री होइन, होइन।
री होइन,
र मगर सङ्घ भर्सेस तेर्सो जितमाईको खेलमा एक एक सेटको बराबरीसँगै दोस्रो
यता यता नम्बर हो।
दियो दियो।
गइरहेको छ।
यति बेला सकिएर पनि अर्को
खेलाइदिइहाल्नु नि सिटी बजारमा।
मगर सङ्घको केटी पनि किनिराख्नु हुन्छ है बिचमा। तिम्रोमा एउटा केटीहरूको
सबै
हाम्रो भइदियो अहिले के भन्छ अहिले केटाहरूसँग टाउको मात्रै यसरी
के गरेको सुरु गरिसकेको गेम? ए बाहिर बस भनेको सब
खेलाडी बाहेक सबैलाई बाहिर अरे।
त्यो पनि ठिक हो। खेलाडी भन्दा आफूले त्यहाँ डिस्टर्ब गर्ने क्या। हो, त्यो एकदम सही कुरा है। यो कुरा मलाई मन पर्यो।
जाली बाहिर यसरी
होइन, म्यान अफ the match त रेफ्रीले नै पाउँछ होइन।
त्यो दुईजना त अघिदेखि नाचेको छ, नाचेको छ अरे हेर्नु न नाचेको।
फेरि खेलाडी खेलाडी जुड्न थाल्यो। अरे
दाइ कहाँ छ?
उनलाई चित्त बुझेन, भित्र भन्थ्यो बाहिर जानु।
यता पनि
बाहिर सबै भित्र आइसक्यो।
उसले सर्भिस फालिदिनु
दाइले मात्रै
किन भन्नाले मैले दिदीको पिन ल्याएको थिएँ, त्यही भन्नु लागेको कि मलाई खोज्छ भने म यहाँ फेसबुकमा।
पानीको व्यवस्था के हो आज?
हजुर दाइ, दिदीको खोइ कि यही होइन?
Time time.
Pressure पऱ्यो नि त अहिले।
19-17। स्याङ्जाको।
एनपिएसका आयोजक साथीहरू, बल यत्रतत्र छरिरहेको छ, कृपया नियन्त्रणको लागि मैदानको चारैतिर आइदिनु। एनपिएसका स्वयंसेवक साथीहरू, बल यत्रतत्र छरिरहेको हुनाले बल नियन्त्रणको लागि चारैतिर झरिदिन अनुरोध गर्न चाहन्छु।
यहाँ।
अबको खेल भने मगर सङ्घ ए भर्सेस मोक्को भिसी हुनेछ, जसको
कहाँबाट टच गर्न गएको?
19 फरक छैन त।
बाग्लुङ ए भर्सेस गोर्खाली एफसी हुनेछ।
20-22।
Right.
22-23। 24-22।
अब कसको हो र?
मोक्को भिसी मगर सङ्घ थेगु।
ए, मगर।